नमस्कार साथीहरू, म रमेश लामा। आज पनि मैले तपाईहरुलाई एकदमै काम लाग्ने भिडियो लिएर आएको छु। आज चाहिँ मैले तपाईहरुलाई आफ्नो तपाईहरुले धेरै रुचाउनु भएको so the voice of Nepal भन्ने अहिले धेरै फेमस छ। The voice of नेपालमा तपाईहरुले कसरी विदेश बाहिरबाट तपाईहरुले कसरी भोट हाल्ने भनेर सिकाउन आएको छु। कृपया भिडियो अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला। आज चाहिँ म तपाईहरुलाई डिटेल टु डिटेल बताइदिनेछु। त्यसको लागि चाहिँ तपाईहरुलाई आफूले मन परेको व्यक्तिलाई भोट गर्न चाहनुहुन्छ भने तपाईहरुले यो apps the voice of Nepal भन्ने एप्स डाउनलोड गर्नुहोस्। यो एप्स डाउनलोड गर्नु प्ले स्टोरबाट डाउनलोड गर्नुहोस्। यहाँ डाउनलोड गरिसकेपछि तपाईहरुको यो फोनमा आउँछ। त्यसपछि तपाईहरुले यसलाई क्लिक गर्नुहोस्। अब तपाईहरुलाई म डिटेल टु डिटेल बताउने छु कि अब तपाईहरुले यस्तो आउँछ हैन। यस्तो आइसकेपछि तपाईहरुले यहाँ ध्यान दिनुपर्ने कुरा चाहिँ कस्तो हो भने यहाँ हेर्नुहोस्, तपाईले कसलाई भोट गर्न चाहनु भएको हो, तपाईले भोट गर्न चाहनु भएको मान्छे कुन टिममा छ, यहाँ तपाईको डाइरेक्ट आउँछ। यहाँ तपाईले चारवटा जजहरू देख्न सक्नुहुन्छ, Pramod Kharel, team Abhaya, team Deep, team Sanup भनेर। अब तपाईले भोट गर्नु पर्ने मान्छे चाहिँ कुन टिममा छ, ल मानौ प्रमोद खरेलमा छ भने यहाँ हेर्नुहोस्, प्रमोद खरेलमा क्लिक गर्नुहोस् र तपाईले मन पराएको मान्छे, तपाईले भोट गर्न चाहेको मान्छे कहाँ छ यहाँ हेर्नुहोस्। तपाईले मानौ यो आशिष गब्आर्जु भन्ने हो कि श्रीजय थापलिया भन्ने हो कि सुरज तामाङ हो कि सुरेखा छेत्री हो कि सुशील गर्तौला हो कि तेजेन्द्र हो कि यो हो तपाईको यो टिम प्रमोदको। अब टिम अभयको, टिम अभयमा छ तपाईको सुरुमै छ अनु शाक्य हैन, अनु शाक्य, विवेक लामा, कुशल आचार्य, श्रेया राई, रिता, त्यसपछि अप्सरा, यस्तो छ। यसरी तपाई खोज्नुहोस्, तपाईको मन परेको मान्छे चाहिँ कहाँ छ, तपाईकोले भोट गर्नुपर्ने मान्छे चाहिँ कहाँ छ त्यहाँ हेर्नुहोस्। र तपाईहरुले मानौ मैले भोट गर्नुपर्ने मान्छे प्रमोद खरेलमा छ भने मैले ल प्रमोद खरेल गरेँ। त्यसपछि मैले सुरज तामाङलाई भोट गर्नु पर्यो भने यस्तो गरेँ। अब तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यस्तो आएको छ। अब तपाईहरुले मेन ध्यान दिनुपर्ने कुरा कसरी भोट गर्ने भन्दा यहाँ मुनि हेर्नुहोस्, यहाँ भोट now छ, यहाँ भोट now यसमा। अब तपाईँ अहिले चाहिँ भोट अफ भइसकेको छ हैन। अब यहाँ तपाईको नेक्स्ट राउन्ड भनेर देखाउँछ। यहाँ हेर्नुहोस्, तपाईले हेर्नुपर्ने कुरा मेन भनेको यहाँ भोट now छ, त्यहाँ क्लिक गरेपछि तपाईहरुको भोट हुन्छ। तर अहिले भोट अफ भइसकेको छ। मैले मनपर्ने मान्छेलाई म यसरी भोट गर्छु। यदि तपाईहरु पनि आफूले मन परेको मान्छेलाई भोट गर्न चाहनुहुन्छ भने तपाईहरुको मन परेको मान्छे कुन जजमा छ त्यो जजलाई क्लिक गर्नुहोस् र भित्र हेर्नुहोस् र कुन मन पर्यो तपाईहरु त्यसलाई नै भोट गर्नुहोस्। अब हरेक मान्छेको, हरेक तपाईहरुको हरेकको आफ्नै फेभरेट मान्छे हुनसक्छ, फेभरेट गायिका हुनसक्छ, गायिका हुनसक्छ। यति बेला उहाँहरूलाई तपाईहरुको एकदमै भोटको जरुरत छ, त्यसैले भोट गरिदिनु होला। नबुझेको कुरा फेरि कमेन्ट गरिदिनु होला। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? धन्यवाद।